नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ प्रीमियर इन्टरनेसनल स्कुलकी डाइरेक्टर मिसेस पबित्र लिम्बु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
के छ व्यस्तता यहाँको, अचेल केमा व्यस्त हुनुहुन्छ?
भर्खरै एउटा लामो ट्रेनिङको सुटिङहरू सिद्धियो होइन, अब नयाँ सेसन आउँदैछ, त्यसको तयारी गर्नु पर्यो।
हजुर,
सधैँकै अब टिचर्सको कुराहरू छन्, बच्चाहरूको कुरा छन्, नयाँ करिकुलम रिभ्यूको कुराहरू छन्, तयारी त सुरु भयो नि अब।
हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको बुझाइमा, हजुरको व्याख्यामा चाहिँ शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
एकदमै गहन क्वेसन गर्नुभयो होइन।
हजुर
अब शिक्षालाई घाँसपातसँग पनि लिनुपर्छ होला होइन, मान्छेको मुक्तिको एउटै बाटो पनि होला होइन, सुख समृद्धिसँग सबै जोडेको पनि होला।
हजुर।
र मलाई लाग्छ अर्को चाहिँ mental and psychological, mental and physical स्वास्थ्यको कुरो पनि होला शिक्षा भनेको। हजुर।
जस्तो तपाईँको व्यवहारिक शिक्षा र तपाईँको चाहिँ हाम्रो सैद्धान्तिक शिक्षा भन्ने छ, यो दुइटामा कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ म्याम, जीवन जिउनको लागि चाहिँ पहिलो प्राथमिकतामा चाहिँ?
कुन चाहिँ भन्ने हुन्छ जस्तो नै लाग्दैन मलाई।
हजुर
The success is striking the balance, दुइटै नै चाहिन्छ होइन। व्यवहारिक मात्र भएर पनि भएन, सैद्धान्तिक पनि हुनु पर्यो होइन। दुइटै कुरोलाई गरेपछि अनि सैद्धान्तिकको स्ट्रङ बेस हुने बित्तिकै त्यसको व्यवहारिकमा पनि लागू गर्दाखेरि कम मिस्टेक्सहरू हुन्छ होइन। जुन कुरो चाहिँ पहिला नै रिसर्चले दिनै सकेको छ भने त्यसलाई मिस्टेकै गरेर मात्रै किन सिक्नुपर्छ र?
हजुर।
तर सैद्धान्तिक मात्र भएर व्यवहारिक भएन भने फेरि त्यसको एप्लिकेसन लेभलमा आएन भने त्यो सिद्धान्त कामै लागेन होइन।
हजुरको यो शिक्षा क्षेत्रमा कति समय बिताउनु भएको छ हजुरले?
अब अलमोस्ट 40 इयर्स।
40 इयर्स। यसमा हजुर अब पढ्दैखेरिदेखिको एउटा अवस्था अनि हजुरको सुरु सुरुमा लाग्दै गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा आउँदाखेरि नेपालको शिक्षा क्षेत्रले कतिको फड्को मारेको छ?
धेरै मारेको छ।
हजुर,
म चाहिँ अलिक पोजिटिभ मान्छे नै हो हेर्नलाई पनि होइन। धेरै नै मारेको छ, तर कस्तो भने समस्या पनि त्यसरी नै आइरहेको छ। हामी सल्भ गर्दैछौँ, हुन त अब यो प्रोसेसै होइन।
समस्याहरूमा चाहिँ के कस्ता समस्याहरू छन् म्याम?
अब पहिला भन्नुहोस् न, पहिला भन्दा अवेरनेस अलिकति कम्ती थियो होइन।
हजुर
अङ्ग्रेजी राम्रो बोल्नु म त राम्रो शिक्षा भन्ने खालको कुरा थियो। अहिले हामी भाषा विज्ञानबाट अलिकति माथि उठिसकेको छौँ। हाम्रो लागि अब सिपमूलक शिक्षा पनि शिक्षा हो, अघि तपाईँले भन्नु व्यवहारिक शिक्षा हुनुपर्ने रहेछ भन्ने अवेर भएको छ।
हजुर हजुर।
अर्को कुरो मलाई चाहिँ एकदम राम्रो लाग्ने अनि very proud of Nepali parents चाहिँ के भने, तपाईँले हेर्नु भने एकदमै निम्न वर्गको प्यारेन्टहरूले पनि जसरी पनि उनीहरूको मलाई लाग्छ ह्युज अमाउन्ट चाहिँ एजुकेसनमा इन्भेस्ट गर्नु गरिरहेछ। त्यो हिसाबले चाहिँ हामी चाहिँ गर्व गर्नैपर्छ नेपाली पेरेन्ट्सहरूमा, अभिभावकमा शिक्षा चाहिँ बिगेस्ट इन्भेस्टमेन्ट हो है एउटा कुनै पनि परिवारको, र यो चाहिँ दिनुपर्छ भन्ने चाहिँ पहिलाको आजभन्दा 50-60 वर्ष अगाडिको भन्दा अहिलेको अवेरनेस चाहिँ मलाई एकदमै हायर भइरहेको छ जस्तो लाग्छ।
जस्तो विश्व बजारको तुलनामा नेपालको शिक्षा चाहिँ कतिको गुणस्तरीय छ म्याम?
अब त्यो भनेको त एकदमै टेक्निकल रिसर्चै गर्नु पर्ला होइन।
हजुर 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 हजुर।
अब त्यसलाई कसरी
यहाँको अनुभवमा, यहाँको विचार न हो।
If you just look at हाम्रो बच्चाले, हाम्रो ग्रेजुएट्सहरूले बाहिर के गरिरहेछ भनेर त्यहाँ राम्रो गर्ने पनि छन्, नगर्ने पनि छन्, तर कुन अनुपातमा भन्ने खालको कुरा हो, कुन रेसियोमा गरिरहेछन् भन्ने कुरा।
हजुर
तर जेनरली हेर्दाखेरि जस्तै म अस्ति भर्खरै फिनल्यान्ड पुगेर आएको थिएँ होइन।
हजुर
फिनल्यान्डको किन्डरगार्टनदेखि लिएर प्राइमेरी, सेकेन्डरी, इभन पोलिटेक्निकदेखि लिएर हाई स्कुल, इभन टिचर्स ट्रेनिङहरू उनीहरूको कसो छ, युनिभर्सिटीहरू हेऱ्यौँ होइन। हामी त्यति पछि चाहिँ छौँ जस्तो मलाई लागेन होइन।
हजुर।
के कुराले चाहिँ हामी अलिकति पछि छौँ जस्तो लाग्छ भने टेक्नोलोजी उनीहरूकोमा छन् होइन, म्यासिभ बजेटमा चल्छ। हामी भनेको एउटा सानो पिनट बजेटमा चल्ने देश भयौँ। ती कुराहरूले गर्दा अलिक चाहिँ फरक छन् अनि उनीहरूको कन्सिस्टेन्सी छ सिस्टममा, ती कुराहरू फरक छन्। तर मलाई चाहिँ अब तपाईँले गुणस्तरीय शिक्षालाई चाहिँ यो भ्याल्यु एजुकेसन पनि हेर्ने हो भने चाहिँ हामी धेरै नै त्यो कुरामा चाहिँ स्ट्रङै छौँ जस्तो लाग्छ कि मलाई यसरी हेर्दाखेरि। त्यसपछि आएर मैले एउटा इन्टरनेसनल अस्ति अगस्तमा सोसल एन्ड इमोसनल वेलबिङको पनि एउटा कन्फरेन्स गएको थिएँ होइन।
हजुर
ती कुरामा चाहिँ मैले जब सेयर गरेँ, हामी प्रिमियर इन्टरनेसनल स्कुलमा कसरी एभ्री सन्डे चाहिँ विपसनाको बच्चालाई प्र्याक्टिसहरू गराउँछौँ, कसरी पब्लिकलाई पनि ओपन गरेको छौँ, माइन्डफुलनेस भन्छौँ उहाँहरूले, हामीले त्यो माइन्डफुलनेस हाम्रो त कल्चरमै छ नि त, योगाहरू भन्ने कुरा, मेडिटेसन भनेको त बुद्ध जन्मेको भूमि हो नि त यो देश त होइन।
हजुर।
ती कुरा त हाम्रो त कल्चरमै छ, हाम्रो त हिस्ट्रीमा बसेको कुरा हो, यो त नयाँ कुरो नै होइन हाम्रो लागि। हामीले अब रिभाइभ गर्नुपर्छ र हामीले स्कुलमा कसरी इन्टिग्रेट गरेर बच्चालाई चाहिँ माइन्डफुलनेस भन्दा उनीहरूको साइकोलोजिस्टले गर्नु नसक्ने कुरा गर्छ नि एउटा मेडिटेसनले त होइन।
यस्ता कुराहरूले चाहिँ कसरी एजुकेसनमा कसरी सुधार ल्याउँछ त? हजुर
एकदमै लिन्छ। एजुकेसन कसलाई गर्नुहुन्छ? मान्छेलाई गर्नुहुन्छ नि।
हजुर
मान्छेको त कन्ट्रोल त हेडक्वार्टर त सबै यहाँ हो नि त होइन।
हजुर हजुर
त्यो बच्चा मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ नभइकन त तपाईँले कसलाई पढाउनु, ढुङ्गालाई पढाएर त हुँदैन। मान्छे त एउटा जिउँदो मान्छेले त सोच्छ नि त, उसकोमा दुःख हुन्छ, उसकोमा हर्ष हुन्छ, उसको विस्मत हुन्छ, उसकोमा पिर हुन्छ, पीडा हुन्छ होइन, खुसी हुन्छ भनेपछि त ऊ त एउटा टोटल प्याकेज अफ इमोसन हो नि त ह्युमन बिङ त होइन।
हजुर हजुर।
अनि त्यसमै उसको ब्यालेन्स छैन भने त तपाईँ के साइन्स पढाउनुहुन्छ, के ल्याङ्ग्वेज पढाउनुहुन्छ भनेपछि यो त मेन्टल हेल्थ र उसको त सोसियल हेल्थ त इमोसनल हेल्थ त साइड बाई साइडै जानु पर्छ, न त तपाईँले ढुङ्गालाई पढाएको बराबर हुन्छ, अन्त रिजल्ट त निलै भएर जान्छ होइन।
जस्तो अहिलेको नेपालको शिक्षामा चाहिँ अभिभावकको भूमिका अलिक कमजोर हुँदै गएको हो म्याम। जस्तो जुन एउटा चाहिँ तपाईँको अभिभावकबाट एउटा भूमिका खेल्नुपर्ने हो, त्यो चाहिँ तपाईँको फी तिर्दैमा आफ्नो जिम्मेवारीबाट पन्छिने कुराहरू अलिक बढ्दो अवस्थामा हो, के छ म्याम?
त्यो त पहिला पनि थियो, अहिले पनि छन् होइन।
हजुर।
अब अहिले चाहिँ अलिकति इन्भेस्ट गर्नुपर्छ भन्ने कन्सियस चाहिँ छ होइन। अब फी तिर्ने कुरामा भनेको त त्यो त एकदम व्यक्तिगत कुरा हो होइन। कसैले 1000 रुपियाँ तिरेर पढाएको होला, कसैले 50,000 तिरेर पढाइरहेको होला।
होइन, त्यति तिर्दैमा चाहिँ आफ्नो जिम्मेवारी सक्यो, तपाईँको फाइनेन्सियल कुराहरू चाहिँ स्कुललाई बुझाइदियो, अरू जिम्मेवारीबाट चाहिँ फुर्सद नहुने खालको कस्तो अवस्था?
त्यस्तो पनि छैन एक्चुअली। मैले यसो हेर्दाखेरि कन्सियसै हुनुहुन्छ। अझ पैसा तिरिसकेपछि झन् कन्सियस भएको हो कि जस्तो लाग्छ मलाई। मैले पैसा तिरेको छु मैले होइन, अब एकदमै कमोडिटी जस्तै भयो नि अनफर्चुनेटली होइन। अब त्यो पैसाको जब लेनदेन हुन्छ त्यसपछि त तपाईँ अटोमेटिकली अब एक ग्लास चिया त किन्दाखेरि त मैले के हो चिनी लागेको छैन, राम्रो फ्रेस चिया दिनु भएन भन्छ भने चाहिँ त शिक्षालाई चाहिँ दिएपछि त पेरेन्ट्स त कन्सियस छ।
हजुर हजुर।
मेरो अनुभवमा चाहिँ parents are very comparatively previous years अथवा न फ्यु डिकेट्सभन्दा अगाडि त कन्सियसै हुन्छ। अब एक दुईवटा केयरलेस पेरेन्ट्स त जो पनि हुन्छ, मैले पैसा तिरेको छु त्यस कारण त्यो गर्ने भन्दाखेरि अब इजी मनी, अब तिरेपछि यसो गर्नुपर्छ होला भन्ने खालको कतिजना पेरेन्ट्सले सोच्न सक्छन्। तर त्यस्तो पेरेन्ट्सको पर्सेन्टेज एकदमै लो छ। पैसा तिरेपछि जब मान्छेले पैसा कमाउँछ भने उसको केही न केही ज्ञान र सिप भएर कमाउँछ, मेहनत गरेर कमाउँछन्, केही शिक्षा भएर कमाउँछन् होइन। एकदम हाई लेभलको शिक्षा नहोला तर मेहनत गर्नुपर्छ र लाइफमा स्किल चाहिने रहेछ भनेर रियलाइजेसन भएको मान्छेहरू हो। उहाँले मेरो बच्चामा यो दिँदैछ कि छैन भने त हेर्नुहुन्छ नि त।
जस्तो एउटा बच्चालाई तपाईँको एजुकेसन दिनलाई प्यारेन्ट्सको भूमिका चाहिँ कस्तो हुनुपर्छ म्याम?
पेरेन्ट्सको भूमिका चाहिँ स्टेक होल्डर, बिगेस्ट स्टेक होल्डर हो होइन। You need to be very conscious, मेरो बच्चाले के गरिरहेछ, कसै गरिरहेको छ। अझ जति बिजी हुनुहुन्छ तपाईँहरू चाहिँ एटलिस्ट पिटिसी होइन, पेरेन्ट्स टिचर्स कन्फरेन्सेसहरू भयो, स्कुलको न्युज लेटर हेर्ने, नोटिसेसहरू पढ्ने, बच्चासँग बसेर काम गरिदिने, कुरा होमवर्क गरिदिने भनेको होइन है, which is म चाहिँ डेडली अगेन्स्ट छु।
हजुर
बच्चाको होमवर्क गरिदिनै हुँदैन पेरेन्ट्सले होइन।
हजुर
उसलाई इन्डिपेन्डेन्ट हुनलाई दिएको कुराहरू हो। सकेको छैन भने बच्चा यो कुरामा स्ट्रगल गरिरहेको छ भनेर चाहिँ आफैले कुरा गर्नु लाउने बच्चालाई कि त आफूले इन्फर्मेसन पठाइदिने, तर आफूले गरिदिने चाहिँ होइन होइन। किन त पार्ट अफ एजुकेसन लर्निङ प्रोसेसै हो नि त होमवर्क पनि त है। त्यसकारण चाहिँ पेरेन्ट्सले चासो चाहिँ सबैभन्दा पहिले पेरेन्ट्सले भ्याल्यु दिने हो एजुकेसनलाई होइन।
हजुर।
मेरो बुवा त्यो जमानाको मान्छेले त पढ छोरी कतिसम्म पढ्नु सक्छौ, सबैभन्दा तिमीले मबाट धेरै लाने भनेको शिक्षा नै हो भनेर भन्नुभएको थियो भने त त्यति मात्र भनिदिएको मलाई जिन्दगीभर त्यो पछि शिक्षा भनेको चाहिँ इम्पोर्टेन्ट रहेछ है लाइफमा भन्ने लाग्यो नि त होइन। अनि म तिमीलाई मेरो खेतबारी बेचेर भए पनि पढाउँछु, तिमी कति पढ्न चाहन्छौ भनेर भन्नुभएको थियो नि त होइन।
खेतबारी बेचेर पढाउनु पर्ने खालको स्तरको मान्छे त होइन उहाँले, होइन? एकदमै he was very capable, होइन? एकदम राम्रो पोजिसनको मान्छे हो। तर त्यसले मलाई के भन्छ, शिक्षा भन्ने कुरो चाहिँ ठुलो कुरो रहेछ है भन्ने कुरो भयो नि त, होइन?
मोटिभेट गर्यो नि त।
त्यो भ्याल्यु मेन कुरो चाहिँ भ्याल्यु, त्यो भ्याल्यु त घरले लिएर आउने हो नि त, होइन? त्यस कारण त्यो चाहिँ इम्पोर्टेन्ट छ। अल्सो स्कुल र बच्चाको रिलेसनसिप बिल्डअप गर्नु पनि पेरेन्ट्सको ठुलो रोल हुन्छ, होइन? जस्तै हाम्रो जमानामा, मेरो जेनेरेसनमा मैले स्कुलबाट गाली खाएर घरमा सेयर गर्नु सक्दिनँ थिएँ कि किन मलाई थाहा थियो मेरो आमाले के भन्थ्यो, तिमीले पक्का पनि केही गर्यौ होला सबैभन्दा पहिले हुन्थ्यो है।
हजुर।
अब होइन, किन स्कुलले मेरो बच्चालाई यसो गर्यो भनेपछि त बच्चा अन्नेसेसरी सपोर्ट हुनु थाल्यो भने बच्चाले चाहिँ, बच्चा न हो बिचरा, होइन, उसले चाहिँ एडभान्टेज लिनु सक्छ। सो स्कुलको भ्याल्यु मिसन र पेरेन्ट्सको भ्याल्यु मिसन चाहिँ एउटा लेभलमा चाहिँ आउनुपर्छ, जसको लागि पेरेन्ट्सले पनि अलिकति होमवर्क गर्नै पर्छ, स्कुलले पनि गर्नुपर्छ त्यसमा चाहिँ।
जस्तो अहिले एजुकेसनमा आइबी आइबी भन्ने कुरा धेरै सुनिन्छ, के हो म्याम यो आइबीको चाहिँ?
आइबीको फुल फर्म चाहिँ इन्टरनेसनल ब्याकलरेट, होइन?
हजुर
यो चाहिँ खास गरी इन्टरनेसनल स्कुल्सको प्रिन्सिपलहरू बसेर irrespective of geographical regions or countries or economics, हाम्रो बेसिक निड्स एन्ड ह्युमन भ्याल्युज र निड्स चाहिँ एउटै रहेछ भनेर त्यसलाई चाहिँ एउटा ग्लोबल एजुकेसन किन नगर्ने भनेर बनाएको एउटा फ्रेमवर्क हो, होइन?
हजुर।
It's a truly international. अहिले इन्टरनेसनल त एजुकेसन थुप्रै छ, होइन? तर आइबी चाहिँलाई चाहिँ इन्टरनेसनल ब्याकलरेट प्रोग्रामलाई चाहिँ यो चाहिँ अहिलेको 21st सेन्चुरीको एकदमै राम्रो करिकुलम भनेर जान्छ।
जस्तो यो आइबी प्रोग्राम चाहिँ जुन अहिले हाम्रो नेपालमा पनि इम्प्लिमेन्ट भएको छ, कति स्कुलहरूले अप्नाइसक्नु भएको छ। अब विश्वको जुन एउटा चाहिँ धारणाले यो सुरु भएको हो, त्यो अनुसारको मापदण्ड, त्यो अनुसारको तपाईँको प्यारेन्टिङ होइन, त्यो अनुसारको विद्यार्थीको इन्भल्भमेन्ट छ त सबै भनौँ न अहिले जति पनि स्कुलहरूमा हुनुहुन्छ जस्तो आइबीहरू छ?
एजुकेसन त एउटा प्रोसेस हो नि त, होइन?
हजुर
अनि स्कुल चलाउनु पनि एउटा प्रोसेस हो, it is a journey, होइन? It takes time to mature up, होइन? कतिजनाहरू भर्खर थाल्नु हुँदै होला, कसैले बुझ्नु कोसिस गर्दै होला, इभेन्चुअली त उहाँहरू पनि त मेच्योर त हुन्छ नि त, होइन? थाल्ने हुनु नै यसलाई पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ मलाई। आइबीको कुरा हेर्नुभयो भने आइबीको मेन स्कुल लेभलमा तिनवटा प्रोग्राम छ। पिवाइपी भनेपछि हाम्रो देशको उसमा सन्दर्भमा हेर्दाखेरि ग्रेड 5सम्मको भनौँ, primary level, primary year program र पिवाइपी प्रोग्राम भन्छ, होइन? अनि अर्को मिडल इयर प्रोग्रामको एमवाइपी भनेको 6देखि लिएर 10सम्म, डिपी भनेको 11 र 12।
हजुर
सो यो तिनटै प्रोग्राम लिने स्कुललाई चाहिँ एउटा कम्प्लिट करिकुलम चलाउने, आइबीको फ्रेमवर्क चलाउनेलाई चाहिँ हामीले आइबी कन्टिन्युम स्कुल भन्छौँ, होइन?
हजुर
नेपालमा चाहिँ अहिले एकमात्र चाहिँ प्रिमियर इन्टरनेसनल आइबी कन्टिन्युम स्कुल हो, होइन? तर विश्वमा नै हेर्नुभयो भने कतिवटा चाहिँ आइबी स्कुल छ, कन्टिन्युम स्कुल छ भन्दाखेरि हार्डली 7% मात्र छ। त्यसमा एउटा नेपालमा छ, होइन? जुन चाहिँ हामी गर्व गर्छौँ यसको लागि।
हजुर हजुर
र यसलाई यो अब अहिले कतिजना मान्छेलाई थाहा पनि छैन, यो यस्तो भनेर कतिजना क्रिटिसिजम पनि गर्ला, विदेशी करिकुलम गर्न आँटे यताउता भनेर। तर हामी अझ धेरै नेपालीपनमा र नेपाली उसमा काम गर्छौँ, किन आइबीको फिलोसफी नै त्यही हो, होइन?
हजुर
You need to think globally होला, तर एक्ट लोकल्ली, होइन? लोकल भ्याल्युजलाई, करिकुलमलाई लिएर उसले इन्टरनेसनल ग्लोबल माइन्डसेटमा कसरी काम गर्ने भन्ने कुरा हो, एउटा ठुलो प्रोसेस हो। त्यही भएर अघि मैले भनेको यो प्रोसेस हो, यो जर्नी हो, होइन? यो मच्योर अप हुँदै जान्छ, होइन?
हजुर।
अनि यो चाहिँ यसलाई चाहिँ हामीले डिस्करेज गर्नुभन्दा पनि एन्करेज गर्नुपर्छ। हामी भन्छौँ हाम्रो चाहिँ विश्व जगतमा कसरी पुर्याउने, विश्व मार्केटमा कसरी पुर्याउने, त विश्व मार्केटमै काम गर्नु कोसिस गर्दैछ हाम्रो कतिजना एजुकेटर्सहरूले, आफ्नै भूमिमा बसेर आफ्नै बच्चाहरूको लागि दुःख गर्दैछ। त्यसलाई एप्रिसिएट के गर्ने कि हामीले डेप्रिसिएट गर्ने त्यसलाई, होइन? डिस्करेज गर्ने कि त्यसलाई एन्करेज गर्ने हामीले? त्यस कारण हामी अलिकति नेगेटिभ थिङ्किङ भन्दाखेरि पनि अब नेपालमा पनि यो सम्भव चाहिँ छ है, हाम्रो साथीभाइहरूले कोसिस गरिराख्नुपर्छ, गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ एन्करेज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यही करिकुलम, यही प्रोग्रामहरू चाहिँ नेपाली करिकुलममा हाल्न सकिन्न म्याम, के छ?
गरेकै त्यही हो, होइन?
हजुर
जस्तै तपाईँ एउटा ठुलो मिसकन्सेप्सन छ, PYP MYP is just a framework, it is not curriculum, it is curriculum framework, होइन?
हजुर।
अनि करिकुलमको कन्टेन्ट कहाँबाट आउँछ भन्दाखेरि त हाम्रै गभर्मेन्टको हो नि त, होइन? त्यो त शिक्षा नेवारले पनि भनेको छ नि कि हामी यहाँ बसेपछि आफ्नो देशमा हामी आफै पनि नेपाली हो, हाम्रो बच्चाले नेपाली नजानोस् भन्छौँ त, नेपाली भ्यालु नबुझोस् भन्छौँ त, त्यसो भने त हामी त गदार भइहाल्यौँ नि त। हामी पनि त एउटा त्यति नै नेपाली हो जति तपाईँ नेपाली हुनुहुन्छ, होइन? अझ हामी because we work in education sector, we take it as an opportunity to make more नेपालीपनमा कसरी बच्चाहरूलाई चाहिँ हामी ढाल्न सक्छौँ भनेर, होइन? भाषामा त्यसरी काम गरिरहेको हुन्छ, कल्चरमा काम गरिरहेको हुन्छ।
तर उसले आफ्नो भाषा र आफ्नो कल्चरमा त काम गर्दैन, उसले विश्व जगतलाई पनि हेर्ने गर्छ।
ग्लोबल्ली नेपाली करिकुलमलाई ग्लोबल्ली लानलाई।
एक्ज्याक्टली, हजुर, ग्लोबलमा होइन।
हजुर
जस्तै हामीले यो इन्टरनेसनल फ्रेमवर्कमा हाम्रो नेपाली करिकुलममा हाम्रो गभर्मेन्टको नेपाली करिकुलममा यस्तो राम्रो फ्रेमवर्क तयार गरेको चाहिँ आइबीले हाम्रो फ्रेमवर्क लगाएको थियो कि पर्मिसन लिएर लगेको थियो, can we take this as an example अरू देशमा, किन अरू देशमा पनि त्यही हो नि त, देखाउनको लागि भनेर हाम्रोबाट करिकुलमको त्यो फ्रेमवर्कै लगेर गएको थियो।
हजुर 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 हजुर।
हामीले पक्कै निकालेर हाम्रो करिकुलम उसले सेन्टरले के पास गर्छ त्यो करिकुलममा राखेर चेकलिस्ट राखेर त्यो फ्रेमवर्कभित्र हामी राखेर काम गर्छौँ कि। सो it is अब लेमेन हिसाबले बुझ्ने हो भने it is a methodology, it is a principle, it is a philosophy, how you transfer that knowledge to the children. त्यो फ्रेमवर्क, त्यो चाहिँ ग्लोबल फ्रेमवर्कमा राखेर हामीले काम गर्ने। तर DP is another different thing. DP चाहिँ फेरि उसको चाहिँ बोर्डै भिन्दै हो, तर तलको समय दशमा चाहिँ एक्जाम्स बेस होइन, यो कुनै करिकुलम बेस चाहिँ, मतलब कन्टेन्ट बेस चाहिँ होइन।
यो शिक्षा क्षेत्रमा चाहिँ महिला नेतृत्वलाई कतिको चुनौतीपूर्ण छ र कतिको अवसरहरू छ म्याम? जस्तो एज अ वुमेन लिडर चाहिँ के कस्ता समस्याहरू पनि फेस गर्नुभएको छ हजुरले?
वुमन लिडर्सहरूलाई शिक्षामा मात्रै होइन, सबैमा नै समस्या छ होइन।
हजुर
लिटरेसीको लेभल हेर्दाखेरि पनि हाम्रो महिलाहरू कम छ होइन। अब तपाईँको एउटा नेतृत्व भन्ने बित्तिकै एडमिनिस्ट्रेसन हो, एडमिनिस्ट्रेसन भन्ने बित्तिकै तपाईँ शिक्षा मन्त्रालयसँग ठोकिनुहुन्छ, विभागसँग ठोकिनुहुन्छ र तपाईँको भनौँ न नगरपालिकामा ठोकिनुहुन्छ। त्यहाँ त सबै पुरुषै पुरुष छ, महिलाभन्दा बेसी होइन। गर्दाखेरि अलिकति म आफैले पनि, म किनभने एकदमै यङ एजमा मैले बिगिन गरेको यो वर्क गर्नलाई होइन, छन्।
हजुर
अब पहिलाको टाइम हेरेर अहिले चाहिँ धेरै खुकुलो छन् होइन, धेरै ओपन माइन्डेड पुरुष साथीभाइहरू आउनु भएको छ। अहिले चाहिँ हाम्रो मन्त्रालय सुद्धा पनि एकदमै वुमन फ्रेन्डली भएको छ होइन। हाम्रो धेरै कार्यालयहरू वुमन फ्रेन्डली छ, तर पनि कम्पेयर टु मेन वुमनलाई च्यालेन्जिङै छ। तर एउटा यसको the on flip side positive side पनि छ होइन। When it comes children, हामी के गर्छौँ भने अलिकति वुमनलाई ट्रस्ट गर्दा रहेछौँ होइन।
इभन प्यारेन्ट्सको उसबाट पनि।
हो, बसैमा जाँदा पनि अलिकति महिला एकजना भए हुन्थ्यो होइन।
हजुर
अनि बच्चाको कुरा आउँदाखेरि बच्चाहरू यस्तो हो नि त उसो भनेपछि अलिकति मदरली फिगर भएपछि अझ म त मेरो एजमा त झन् कम्फर्टेबल भएको छु होइन। अब त मदर मात्रै, म त ग्रान्ड मदर फिगरमा आइसकेँ।
हजुर
गर्दाखेरि अब यस्तो हो है, अनुभवले पनि बोल्छ। गर्दाखेरि बच्चाको वेलबिङको कुरा आउँदा, शिक्षाको कुरा आउँदाखेरि चाहिँ महिलालाई पेरेन्ट्सहरूले ट्रस्ट चाहिँ गर्छन्। अनि अर्को चाहिँ कार्यकुशलताको कुरा गर्दा पनि होइन, अब रिसर्चहरूले पनि महिलाहरू अलिकति डिटेलमा काम पनि गर्ने हुन्छ, अनि उसको अलिकति मल्टी भनौँ न टास्क गर्नलाई पनि एकदमै अलिक कम्फर्टेबल छ होइन।
होमली इन्भाइरोमेन्ट क्रिएट गरेर हजुर हो
होमली इन्भाइरोमेन्ट के गर्छ, बच्चा रोइरहेको छ भने अब यति बच्चा किन रोयो हेर न भन्नुहुन्छ होइन। लड्यो भने यसको खुट्टा पो भाँच्यो कि चोट पो लाग्यो हेर त भने त्यो मदर इन्स्टिङ चाहिँ त्यो प्रकृतिले हामीलाई दिएको ठुलो यो हुन्छ। फादर इन्स्टिङ हुन्न भनेको त होइन, तर पनि नेचुरली नै होइन। अब गर्दाखेरि पनि मैले पनि प्रायः अब भन्दा यङ एज हुनेसम्म आमा बुवाहरूभन्दा पनि आमाहरू बेसी आउनुहुन्छ त्यहाँ पिटिसीहरू अटेन्ड गर्नलाई पनि, बच्चाहरूको बारे कुरा गर्नलाई भनेपछि महिलाको चाहिँ घरैमा पनि सहभागी बेसी रहेछ बच्चा हेर्नलाई होइन। अनि स्कुलमा पनि महिलाहरूलाई चाहिँ अलिकति ट्रस्ट चाहिँ गर्छन् होइन, महिलाहरूलाई लिडरसिपमा ट्रस्ट गरेको। र तपाईँले नै हेर्नुहोस् न, नाम लिनुहोस् न अब होइन, अहिले त्यो चलेको स्कुलहरूमा, प्राइभेट स्कुलमा मलाई लाग्छ लिडरसिप चाहिँ महिलाकै बेसी छ जस्तो लाग्छ होइन। बाहिर देख्दा पनि भित्र काम गर्ने त मलाई लाग्छ सरहरूको बाहिर देखिनु पनि पछाडि ब्याकग्राउन्डमा काम गर्ने त उहाँहरूको म्याडमहरू नै धेरै काम गरेको देख्छु म त होइन। त्यसकारण चाहिँ वुमन फ्रेन्डली इन्डस्ट्री चाहिँ हो यो होइन। हजुर।
जस्तो म्याम अहिले चाहिँ नेपालको शिक्षामा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ एउटा क्वालिटी टिचरको भनौँ होइन, स्किलफुल टिचरको भनौँ, यो अभाव छ। यो प्राइभेट इन्स्टिट्युसनमा अझ बढी छ, यसलाई कसरी हेर्नुहुन्छ म्याम?
प्राइभेट इन्स्टिट्युसनमा अझ बेसी के गभर्मेन्ट इन्स्टिट्युसनमा छ?
हजुर अझ बढी यो तपाईँको चाहिँ जस्तो चाहिँ
दरबन्दी नपुगेको नभएकोहरू त म त त्यहाँ सुनिरहेको छु त।
तपाईँको प्राइभेट इन्स्टिट्युसनमा चाहिँ के छ भनेदेखि तपाईँको पार्ट टाइम टिचरहरू बढिराख्ने होइन, मैले चाहिँ धेरै उसमा चाहिँ भन्नु खोजेको। अनि तपाईँको चाहिँ एक वर्षमा छोड्ने होइन। अब यो चाहिँ अब अहिले त टिचर त लास्ट अप्सन भयो नि त, यो जब चाहिँ भनेको चाहिँ त्यो पनि टेम्पोररी अप्सन भयो।
हजुर,
यसले गर्दाखेरि चाहिँ अलिकति प्राइभेट इन्स्टिट्युसनले यो समस्या फेस गरिरहेको जस्तो लाग्छ, के लाग्छ म्याम?
त्यो छ। र म चाहिँ यो चाहिँ किन म चाहिँ अरू इन्डस्ट्रीको पनि मान्छे भेटिरहेको छु।
हजुर
होटल चलाउने साथीभाइलाई सोद्धा के होटलमा मान्छे नै पाएन भनेर भन्छ।
हजुर
ब्याङ्कको साथीहरूसँग कुरा गर्दा ब्याङ्कमा राम्रो खालको ह्युमन रिसोर्स छैन भन्छ। भनेपछि त मलाई त लाग्छ हामीले घोषणा मात्र गर्नु बाँकी होला, हामी चाहिँ नि ह्युमन रिसोर्स डिफिसियन्ट कन्ट्रीमा गइसकेको छौँ। माइग्रेसन यति बेसी भइरहेको छ होइन, र त्यसको इम्प्याक्ट चाहिँ डेफिनेटली एजुकेसन सेक्टरमा पनि छ होइन।
भयो।
र अब तर अब जस्तै भनौँ न, आजभन्दा 15-20 वर्ष अगाडि हामीले चाहिँ वक इन इन्टरभ्यू भनेर एउटा न्युजमा एउटा सानो नोटिस दिँदाखेरि 300-400 जना मान्छे आउँथ्यो। बास्केटबल ग्राउन्डभरि यति बेसी मान्छे हुन्थ्यो कि इन्टरभ्यू 3-4 ठाउँबाट लिँदाखेरि, रुमबाट लिँदा पनि हामी सक्दैनथ्यौँ। ए भोकायोहरूलाई तिर्खायोहरूलाई चिया दिउँ न, पानी बाँडिदेऊ न, बेच्ने बेन्चहरू राखिदेऊ न। अब अहिले गर्दाखेरि हार्डली 5 जना पनि आउँदैनन् होइन एप्लिकेसन्स, त्यसमा एकजना पनि गतिलो हुँदैन होइन।
जस्तो यो स्यालेरी फेसिलिटीहरूले गर्दा पनि कम भएको हो कि?
होइन, त्यही म भन्दै थिएँ, त्यतिखेर त्यो जमानामा चाहिँ कति दिन्थ्यौँ र स्यालेरी?
हजुर
5,000 6,000 दिन्छौँ होइन।
हजुर
अहिले एउटा प्राइमेरी पढाउने टिचरले 70,000 80,000 मिनिमम खाइरहेको छन् होइन, 90,000 खान्छ, 1.5 लाख रुपियाँ खानेहरू पनि छ, डिपेन्डिङ उहाँको अनुसार, अनुभव अनुसार होइन।
हजुर
त्यत्रो पैसा त्यतिखेरको जमाना 5-6 हजारमा त्यत्रो बेसी आउँथे। अहिले यत्रो बेसी एभरेजमा मिनिमम चाहिँ 50-60 हजार दिँदाखेरि पनि, एउटा प्राइमेरी स्कुललाई दिँदाखेरि पनि, किन्डर गार्डनमा दिँदाखेरि पनि आउँदैनन् भन्यो भने त हाम्रो त यो त कन्ट्रीको नै इफेक्ट हो नि त होइन। त्यस कारण चाहिँ मलाई लाग्छ यो म्याटर चाहिँ एकदमै सिरियसली लिनुपर्छ। हाम्रो बच्चाहरू 12 पछि घरमा बसे बसेनन्, देशमा नबस्ने भए, सबै बाहिर गए। अब ती बच्चाहरू भनेको त कस्तो भने उतानिर काम गर्ने भयो, ब्याचलर्स हुने भयो, ब्याचलर भएपछि मास्टर्स गर्छन्, त्यसै त्यहीँ गरेर साथीभाइ भेट्छन् होइन, उनीहरूको अफेयर हुन्छ, त्यहीँ बिहा गर्छन्, त्यहीँ बच्चा जन्माउँछन्। भनेपछि त हामीले स्टुडेन्ट मात्र हराएको छौँ, हामीले हाम्रो बच्चाहरू, हाम्रो जेनेरेसन नै त्यहाँ कट अफ भइसकेको छ। अनि फेरि फर्केर आउनेलाई पनि हाम्रो शिक्षा नीति चाहिँ ओपन छैन। अब बिचरा उसको बच्चा जन्मेको छ, उसलाई अल अफ अ सडन उसलाई रियलाइज हुन्छ होइन म देश फर्किनु पऱ्यो, आमा बाउ पनि बुढाबुढी भए भने फर्किनु पर्छ। फर्केर आउँदाखेरि उसको बच्चाहरू त्यहाँ 5-6 क्लास पढेको हुन्छ, जिन्दगीमा नेपाली पढेछ, यहाँ नेपाली कम्पलसरी छ, ती बच्चाहरूलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्दा फर्किने वातावरण खै त होइन। अस्ति भर्खरै एउटा भाइले मलाई कोपेनहेगनको एउटा भाइले सेयर गर्नुभएको थियो, म फिनल्यान्ड पछि कोपेनहेगन गएको थिएँ, अनि उहाँले भन्नुभयो कोभिडको बेला यही मौका हो भने उहाँले एकदम सक्सेसफुल इटालियन रेस्टुरेन्ट चलाउनु भयो एउटा बसिरहेको भनेर मैले छोरा र छोरीलाई यदि मेरो छोराछोरी पनि त्यहाँ एडजस्ट गर्यो भने म अब नेपाल फर्किन्छु, मेरो आमाबाउ पनि बुढाबुढी भए भनेर। छोराछोरीले रोए अरे म यसरी पढ्नु सक्दिनँ भनेपछि उहाँले भने 28 वर्षपछि दिदी मैले अब के गरेँ भने कोपेनहेगनमा त्यहाँ बसेर मैले के गरेँ भने डेनमार्कको अब सिटिजनसिपले यो कुरा मैले मेरो बुढा बुवालाई भन्नु सकेको छुइनँ। हेर्नुहोस्, उसले प्रयास त गरेको हो नि त, उसको बच्चालाई एडजस्टै गर्नु सकेन। अब त्यस कारण अहिले त डेमोग्राफी चेन्ज छ नि त होइन, यहाँको बच्चा उता गएको छ, उताको बच्चा यता छ भने त्यो डेमोग्राफीलाई हामीले एडजस्ट गर्नुको लागि हाम्रो करिकुलम फ्रेमवर्क ओपन हुनु पर्यो है। चाहने मान्छेलाई रोक्नु पर्यो, फर्किन्छु भन्ने मान्छेलाई पनि welcome गर्नु सक्ने हुनु पर्यो कम्पलसरी। अझै अहिले त सोसल स्टडिज पनि के अरे नेपालीमै गर्नु अरे होइन। मैले यो लजिक बुझेको छुइनँ कि सोसल स्टडी नेपालीमा पढ्दा मात्र नेपाली कसरी हुन्छ भन्ने कुरा। मैले अङ्ग्रेजीमा पढेको हो, म त्यति नै नेपाली हो जति तपाईँ हुनुहुन्छ होइन।
हजुर
भाषाले त यो भाषा विज्ञान हो कि एक्ज्याक्टली कन्टेन्ट बेस्ड यो सब्जेक्ट हो कि यो ल्याङ्ग्वेज बेस्ड सब्जेक्ट हो त होइन।
बुझ्न जरुरी छ नि।
त्यसकारण अहिलेको जमानामा, टेक्नोलोजीको जमानामा जब मोबाइलमा तपाईँको डिक्सनरी छ, तपाईँ चेन्ज गरिदिन सक्छ भने उसको चित्त, उसको मन पो नेपाली हुनु पर्यो त होइन।
हजुर
नेपाली त किसिम किसिम छ, नेपाली नै नबोल्ने पनि त नेपाली छ नि त, छैनन् र?
छन् छन् छन्।
छ नि त, तिनीहरू नेपाली होइनन् त, उसो छ नि त। भनेपछि अहिले चाहिँ नेपाली बोल्ने मात्र नेपाली हो, नेपाली पढ्ने मात्र नेपाली हो भन्ने माइन्डसेटबाट अब हामी चेन्ज भएन भने यो देशमा एक दिन बुढाबुढी अनि बुढाबुढी पनि सकेपछि चिहान घारी बाहेक अरू केही पनि हुँदैन, ग्रेभ यार्ड हुन्छ यो देश। हेर्नुहोस् खाली भइसक्यो अहिलेको। हेर्नुहोस् न तपाईँ डेटा हेर्नुहोस् न, एडमिसनको डेटा हेर्नुहोस् त कस्तो भइरहेको छ। किन टिचरको कुरो मात्र कुरा नगर्नुहोस् न, एडमिसनकै कुराहरू हेर्नुहोस् न। मैले भने अब एकदम मैले 2019मा हुनुपर्छ, कोभिडभन्दा अगाडि मस्को गएको थिएँ, अनि त्यहाँनिर चाहिँ अर्ली चाइल्डहुडको कन्फरेन्स थियो। त्यहाँबाट एकजना ताइवानबाट एकजना साथी आउनुभएको थियो, डक्टर लेन भन्ने, उहाँ चाहिँ बच्चाहरूलाई चाहिँ म्युजिक थेरापी गर्ने होइन। सो भेटघाट भयो अनि खुसी भयौँ। अनि त्यसो सोध्नुभयो नेपालमा के गर्छौ भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ 6वटा चाहिँ मोन्टेसरी किन्डर वर्ल्ड थियो, झन्डै 700वटा बच्चाहरू थिए।
हजुर हजुर हजुर
अनि म यस्तो गर्छु, अनि कति बच्चा 700, 700 किड्स भनेर उतर्छेको थियो। अनि मैले किन दिमागमा छैन र भन्दा हाम्रो त किन्डर गार्डनहरू सबै बन्द भयो भन्दै थियो।
एक दुईवटा बाहेक होइन। अनि किन भन्दाखेरि मान्छेले बिहा गर्नै छोडे, बिहा गर्ने मान्छेले बच्चा पाउनै छोडे, यति साह्रो कम भयो कि अब अहिले हाम्रो त्यो किन्डर गार्डनहरू सबै वृद्धाश्रममा कन्भर्ट हुँदैछ अथवा हेल्थ क्लबमा अथवा वेलबिङ क्लबमा हुँदैछ, कन्भर्ट हुँदैछ। अब हाम्रो त्यो अवस्था आउँदैछ। मलाई अचम्म लागेको थियो त्यो कुरा सुन्दा। तर यति ऱ्यापिडली अहिले भएछ, स्पेसली आफ्टर कोभिड यति साह्रो ऱ्यापिडली त्यसको इफेक्ट देखिरहेछ। अस्ति भर्खर हाम्रो डेमोग्राफी, अस्ति हाम्रो सेन्ससले पनि त देखायो नि त होइन, जनगणनाले पनि देखायो त्यो घटिरहेको छ भन्ने कुरा होइन।
हो, घटिरह्यो,
अब त्यसलाई नै मान्ने हो भने अब कतिको अथेन्टिक हो त्यो डेटा होइन, त्यसलाई नै मान्ने हो भने त घटिरहेको छ, देखिरहेको छ। अहिले बाहिर नगएको कुन चाहिँ परिवार छ भने एउटा ढुङ्गा हाल्नुहोस्, त्यो परिवारमा गइरहेछ, बाहिर कोही गइरहेछ भनेपछि अब यसको खाडल चाहिँ यस्तो ग्याप यति ऱ्यापिडली बढिरहेछ, यति चाँडो बढिरहेको छ कि it's very scary होइन।
कोही न कोही विदेश गएको छ। जस्तो म्यामले एडमिसनकै कुरा जोड्दै गर्दाखेरि जस्तो at the time of admission चाहिँ यहाँहरू जस्तो प्राइभेट स्कुलहरूलाई चाहिँ एकदम तपाईँको चाहिँ एक्सपेन्सिभ फीको चाहिँ धेरै आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो education itself is very expensive होइन। अब जस्तै भनौँ न, हामीले क्रिटिसाइज गर्छौँ गभर्मेन्ट स्कुललाई, पब्लिक स्कुल राम्रो भएन, त्यहाँनिर के अरे टोइलेटको राम्रो बन्दोबस्त छैन, कक्षा कोठाको राम्रो बन्दोबस्त छैन भन्छौँ हामीले, ल्याबहरू छैन भन्छौँ, इसिएको बन्दोबस्त छैन भन्छौँ हामी, गाडीहरू छैन भन्छौँ, टिचरहरू टाइममा आउँदैनन्, मोनिटरिङ छैन भनेर भनेर क्रिटिसाइज गर्छौँ होइन।
हजुर हजुर
अनि उहाँहरूको आफ्नो बाध्यता छ क्या कुरा गर्नु पनि, किनभने गभर्मेन्ट स्कुलको टिचरसँग बसेर कुरा गरेको छु मैले होइन, त्यो फेसिलिटिजहरू छैन, त्यो फेसिलिटीको लागि पैसा छैन, बजेट छैन होइन।
हजुर
त्यही फेसिलिटी चाहिँ म दिन्छु, मलाई पैसा तिर्नुहोस्, म यसको एरेन्जमेन्ट म गर्छु भनेको प्राइभेट स्कुल आएको हो नि त होइन।
हजुर
अनि उसलाई चाहिँ हामी महँगो भन्छौँ कि उता चाहिँ किन क्रिटिसाइज गरेको गभर्मेन्ट स्कुललाई, उसको फेसिलिटी छैन, किन छैन, हाम्रोमा बजेट छैन, पैसा छैन होइन। त्यो भन्नुहोस् न तपाईँ 2 खरबले के हुन्छ जनतालाई भन्नुहोस् न होइन। कम्पेयर गर्नुहोस् न तपाईँ 10% बजेटले हार्डली कति, हार्डली 10% होइन, बजेटले कति नै जान्छ भन्नुहोस् त।
हजुर।
त्यो गरिरहेछौँ। अनि हामी डिमान्ड गर्छौँ गभर्मेन्ट स्कुलले यो गरेन त्यो गरेन, पैसा कति खनाइरहेछौँ भन्नुहोस् न, उहाँको बाध्यता छ नि त होइन। त्यही पैसा म खनाउँछु, म गर्छु, तर मलाई पैसा तिर्नुहोस् भनेर आउने मान्छेलाई चाहिँ महँगो भन्छौँ कि।
जस्तो प्राइभेट स्कुल भनेको चाहिँ तपाईँको अप्सन हो, कम्पलसरी होइन?
हजुर होइन, त्यो त एकदमै कुनै इभन अमेरिकामा भन्नुहोस्, चाइनामा भन्नुहोस् है, भियतनाम सबैमा प्राइभेट स्कुल छ, and those are not compulsory. Compulsory त उहाँको basic and education, free education त दिइरहेछ त, हाम्रो पनि त गभर्मेन्टले फ्री एजुकेसन दिइरहेछ, why people are not going there होइन? किनभने उसले चाहेको, किन अघि भने नि नेपाली पेरेन्ट्स अब चाहिँ कम्प्रोमाइज गर्दैन नि त एजुकेसनमा, उसले गर्दा बरु पैसा तिरेर भए पनि उसले प्राइभेट स्कुल पढाउनु कारण त त्यो हो नि त, बाध्यता हो नि त पेरेन्ट्सको होइन त्यहाँ जानुको लागि। अनि यतानिर गभर्मेन्ट स्कुलले किन गर्नु सक्दैन, उसको पनि त बाध्यता, बजेट खै त त्यो चलाउनुको लागि। अब अहिले एक दुईवटा म एकदमै राम्रो चेन्ज देखेको छ नि, तपाईँ साँच्चै भन्नु भने इन्फ्रास्ट्रक्चर र प्रपर्टीको, अचल प्रपर्टीको कुरा हेर्नुभयो भने हाम्रो गभर्मेन्ट स्कुलमा बेसी छ होइन।
हजुर
मैदान हेर्नुहोस्, उहाँहरूको खेल मैदानहरू होइन। अब तर अहिले कतिवटा उसमा त राम्रो भवनहरू भएछ, जस्तै हामीले लगनखेलमा हेर्नुहोस् न, यस्तो राम्रो भवन बनेको छ, अब त्यो भवन एक दिन त पुरानो हुन्छ, चलेको फ्यान एक दिन बन्द हुन्छ होइन, टोयलेट ब्लक हुन्छ, झ्याल फुटेर जान्छ होइन, भनेपछि रङ लगाएको एक दुई दिन पुरानो, त्यसलाई रिकन्स्ट्रक्सन गर्नलाई मेन्टेनेन्स गर्ने कस्ट आउँछ कि आउँदैन, बजेट आउँछ कि आउँदैन, एक दिन त खण्डर बनेर जान्छ आएन भने त।
हजुर हजुर
भनेपछि त्यो रिकरेन्ट यतिमा अपरेसन कस्ट यति हाई हुन्छ। अब फर्गेट अबाउट ल्याबहरूको कुरा, तपाईँ टेक्नोलोजीको कुरा, स्टिम ल्याबको कुराहरू भए होइन, त्यो दिने कुरा त झन् कति छन् कति छन् नि भनेपछि अब त्यसलाई चाहिने खालको ह्युमन रिसोर्स कुरा तपाईँ भन्नुहुन्छ त, भन्नुहोस् त, हामी भन्छौँ मेन्टल हेल्थको कुरा गर्छौँ, मेन्टल हेल्थको लागि साइकोलोजी दिन सकेको छौँ त, बच्चाको स्वास्थ्यको कुरा गर्न सक्छौँ, नर्स दिन सकेको छौँ त हामीले होइन, सेक्युरिटीको कुरा गर्छौँ, गार्ड राखिदिन सकेको छौँ त हामीले, गर्मी भयो भने चाहिँ फ्यान राखिदिन सक्छौँ त, एसी राख्न सकेको छौँ त, टोइलेटमा पानी सप्लाई गर्न सकेको छौँ त, टोइलेट साफ गर्ने मान्छे राख्न सकेको छौँ, हेर्ने मान्छे त्यहाँनिर कोअर्डिनेटर चाहिन्छ, इन्चार्ज सप्लाई गर्न सकेको छौँ त, क्याफेटेरिया राम्रो हाल्न सकेको छौँ त। So this all cost money. So एकजना प्राइभेटली म्यानेज इन्स्टिट्युसन भने मलाई पैसा दिनुहोस्, म तपाईँको निडलाई पुरा गरिदिन्छु, त्यो फिल हेर्नुहोस् न, त्यही मात्रामा कतिमा म ट्याक्सेस पनि बुझाउँछु, गभर्मेन्टलाई पनि बुझाउँछु, अनि तपाईँको बच्चालाई म सर्भिस गर्छु। यो सर्भिस सेक्टर हो नि त, यो त हाम्रो अघोषित प्याक्ट हो नि त पेरेन्ट्सलाई, तपाईँलाई भएको निड म पुरा गर्छु, तपाईँले मलाई पैसा तिर्नुहोस्, त्यसमध्येमा म तपाईँलाई यसरी दिन्छु र गभर्मेन्टलाई यसरी ट्याक्स तिर्छु भनेर बन्दोबस्तमा बस्छ। त्यसलाई चाहिँ क्रिटिसाइज गर्छौँ हामी, अनि फेरि उता पनि क्रिटिसाइज गर्छौँ गभर्मेन्टलाई पनि, तिमीहरूको फेसिलिटी पुगेन, तिमीहरूको पढाइ पुगेन भन्छौँ, उसकोमा बजेट छैन, उसले प्राइभेटली बजेट म्यानेज गरेर ऊ चलाउँछ, उसलाई पनि क्रिटिसाइज गर्छ। खोजेको के हामीले, गर्नु खोजेको के होइन, विरोधाभास भयो के, पैसा लिने मान्छेले पनि लिस्ट भन्ने तर काम गरिस् चाहिँ नभन्ने। हामीले यतानिर चाहिँ काम जो चाहिँ ट्याक्स मनीबाट तपाईँ र मैले तिरेको ट्याक्सबाट तिर्ने हो नि त। मेरो इन्स्टिट्युसनले तिरेको ट्याक्स त्यहाँ जान्छ, गभर्मेन्ट स्कुलमा जान्छ। मेरो पर्सनल मैले मेहनत गरेको पैसा, मैले जुन व्यक्तिगत रूपमा मेरो इन्कमको पैसा तिरेर छु, त्यहाँ पनि गभर्मेन्ट स्कुलमा गएको छ। So government school not free education. पेरेन्ट्सले पनि नतिरेको त तपाईँ र मैले त तिरिरहेको छु नि त गभर्मेन्ट स्कुलको लागि। तपाईँले मिहिनेत गरेको ट्याक्स मनी त गएको छ, मेरो मिहिनेत गरेको ट्याक्स मनी त त्यहाँ गरेर, तर त्यो अपुग भइरहेको छ होइन। त्यो भएर कतिजनाले चाहिँ गभर्मेन्ट स्कुलले पनि त फी उठायो भनेको त यदा कदा कोही बेला मिडियामा चाहिँ समाचारहरू आइरहेको छ। बाध्यता, किनभने प्रोसेस त महँगो हो त, एजुकेसन प्रोसेस त।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँको उपस्थिति, यहाँको समयको लागि, यहाँको विचारहरूको लागि म्यामलाई धेरै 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 धन्यवाद ma'am.
Thank you so much, मलाई पनि अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रीमियर इन्टरनेसनल स्कुलकी डाइरेक्टर मिसेस पबित्र लिम्बु। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।